चाकचुक हुने गरी जाडो अघि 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 उयो माथि को लडिरहेको छ त बोरा बोकेको मान्छे माथि ऊ जालुको घर माथितिर नि खोइ एउटा बुढा को रहेछ
को छ?
कहाँ हौ?
अघि के त त्यो बोरा बोकेर लडिरहेको थियो त नि।
कहाँ लडिरहेछ?
रातो मकै।
ए ऊ माथि उसको बोरासँगै
म त कसरी म त कहाँ आउँदैछ?
को त देमाको होला नि।
ए किशोरीमा
अँ
कोसँग लाने बुढी रहेछ।
कहाँ पैसा भएछ त?
जाने
ए देमा हौ, देमासँग गइहाल्छ भनेको क्या अघि ऊ माथि रिथे मामाको उसको आमा
ठुलो घाँस।
आहामा आएको तिन
पापाको। अनि ओसारिसकेको? ए यहाँ चाहिँ जहिले नि बाह्रै काल कहिले पनि शीत सुक्दैन नि। हेलो हाई नमस्ते गुड आफ्टरनुन। आज चाहिँ म दिउँसो भिडियो स्टार्ट गर्दैछु साथीहरू। हामी चाहिँ आज नि घाँस काट्नु आएको। अनि सबै घरको काम गरेर खानासाना पकाएर खाएर धन्दासन्दा गरेर हामी चाहिँ घाँस काट्न आएको छौँ। हामी चाहिँ तल बारी पुच्छरमा घाँस काट्नुपर्ने आज नि। यहाँ त यो हाम्रो काकीहरूको भटमास त सबै यस्तो भइहालेछ। तपाईँको मोबाइलको साउन्ड सानो गर्नु त। आजको भिडियो चाहिँ हाम्रो यस्तै हुनेछ साथीहरू। यो माकुरा त कत्रो कत्रो हौ, म्याकुराहरू पनि बाटो पनि यस्तो छ साथीहरू। जङ्गलभित्र हो भन्दा पनि यो बारी नै हो, तर यो के त यस्तै हो नि हौ। नकमाएपछि सबै यस झोर भइहाल्छ। हामी चाहिँ एक डोको एक डोको घाँस काटेर माथि हिजो मैले देखाएको झार चाहिँ उखाल्नु पर्ने हो साथीहरू। अब घाँस त नि यहाँ दुई डोको आउँछ। हामी चाहिँ घाँस काटेर माथिको थोरै झार छ त्यो पनि उखालेर जान्छौँ। अनि यहाँको पनि काट्नु पर्छ। कस्तो मलाई त निद्रा पो लाग्छ त हौ जिन्दगीमा। मलाई दुई कुराले ठग्यो भने जस्तै हो। तपाईँ यो मैले बोकेको डोको बोक्नु होला नि त होइन? म चाहिँ त्यो डोको बोक्छु। हाम्रो त गाउँघरमा झारको घाँस काट्नु पर्ने नै हो त नि। तपाईँको चाहिँ मोबाइलको साउन्ड सानो बनाउनु न हौ। तपाईँ कान सुन्नु न क्या हो?
तिमी हेर न त।
सानो बनाउनु न, मेरोमा कपिराइट लाग्दैन त मोबाइलमा त्यो बजेपछि।
अलिक तिमी टाढो बसेर हेर न ल।
होइन कानै नसुन्ने जस्तो। दिउँसोको घाम चर्किसक्यो, कतिखेर घाँस काटेर जाने। यहाँ त शीतलै हो, माथि पनि शीतलै शीतलै हुन्छ। र पनि अब अल्छी लाग्छ नि दिउँसो भएपछि, अलिक बिहान भए पो जागर चला जस्तो लाग्छ। जागर अलि चल्दैन हौ मेरो त। आजको मौसम पनि यस्तै छ है, हिजोको जस्तै छ। घाम चरक्क दिउँसो चाहिँ चर्किन्छ, अनि बिहान र बेलुका चाहिँ फेरि चाकचुक हुने गरी जाडो हुन्छ। कम जाडो हुन्छ बिहान चाहिँ। चिसोले टाउको दुख्छ मेरो त। यसले बिहानको त्यो हावा हाम्रोमा त सुरुरु कोठामा, हामी सुत्ने कोठामा हावा कम त चिसो कहाँबाट छिर्छ छिर्छ साथीहरू, जाडोले साह्रै हुन्छ हौ। ल अब चाहिँ हामी घाँस सास काट्छौँ, त्यस पछाडि के हुन्छ हेर्नु है त आजको भिडियो है त। सुरु गरियो है साथीहरू। घाँस पनि पातलो न पातलो छ, कहिले भारी पुऱ्याउनु। अनि चाहिँ आयो पन्जा लिएर आउनु पर्थेछ। हेर्नु त, ए घोचो लप्पै घोचो। कस्तो हौ, मोबाइल अडाउने ठाउँ नपाएपछि जिन्दगीमा यस्तो पनि हुँदो रहेछ, साह्रै दुःख। किन चाकमा टोकिदियो फेरि। उता बाकुलो छ, बाकुलो छ परतिर
कता बाकुलो?
छैन बाकुलो?
अह,
अल्छी लाग्दो घाँस छ त हौ।
त्यो काट्दै आऊ न।
म त्यसरी भए साह्रै अल्छी लाग्छ हौ घाँस काट्नु।
के खाना अल्छी लिनु फेरि कता कति छ।
हामी यस्तै त हो नि। मलाई मात्रै घाँस काट्नु अल्छी लाग्ने हो कि तपाईँहरूलाई नि हो साथीहरू? घाँस काट्नु भनेपछि त भनौँ भने फेरि भन्नु हुँदैन, बुहारीले त्यस्तो भन्नु सुहाउँदैन है साथीहरू, काट्नुपर्छ। बुहारीले त्यस्तो घाँस काट्नु मलाई अल्छी लाग्छ भन्नु भने त फेरि राम्रो हुँदैन, राम्रो सुनिँदैन भनेर भन्नुहुन्छ होला। भने भन्नु है, म चाहिँ घाँस काट्नु लागेको है। घाँस
अफ गरेको कि के हो?
के भन्छ?
हटस्पट अफ गरेको कि के हो?
अनि म चाहिँ किन हटस्पट अफ गर्छु? त्यही भएर पर पुग्दैन भन्दैछु नै। नभएको नभएको आरोप चाहिँ लाउने होइन है फेरि। हाम्रो हिजो झगडा परेर अलिक बोलचाल एकछिन 5 मिनट मात्रै भएन।
यता काट्दै आउन, यता यता, उता होइन क्या।
यसरी काट्छु अनि फेरि त फर्किन्छु क्या।
यता लामो लामो छ, यता लामो लामो छ,
हटस्पटले भ्याउनु छैन त्यसो भन्ने हुनुहुन्छ। म उता काट्दै काट्दै जान्छु।
साँच्चै हो, लामो लामो छ यता, लामो लामो छ।
त्यो हटस्पट लाग्दैछ, ए के पो मोबाइलमा टिपेको छैन नेटले, अनि म चाहिँ मलाई बोलाउनु छ को होला होइन, मलाई थाहा भइसक्यो त साथीहरू। मान्छे संसारमा स्वार्थी मात्रै भेटिन्छ के, आफ्नो आफूलाई जस्तो सजिलो हुन्छ त्यता त्यता मात्रै मान्छे बोलाइन्छ, नत्र भने त उही उही मुलाको सिन्की उही मुलाको चाना भने जस्तै हो। उही मुलाको सिन्की उही मुलाको चाना भोले भैलो हुन्छ नजरैले हाना। यसलाई चलेको गीत पो त यो पनि, स्यामा झेक्ने घाँस पनि। योभन्दा त बरु मेरो बुढाको खुट्टाको भुत्ला पो बाकुलो छ होला यो घाँस भन्दा त। आमाले यहीँको घाँस भन्नुभएको हो?
के थाहा त, तिमी नै जान सँगै थियौ त अनि
कहिले चाहिँ सँगै तपाईँ चाहिँ हुनुहुँदैन थियो?
हिजो।
अनि उठ्याइको भनेको हाम्रो बारी सबसे भन्दा पुच्छर यही होइन त? सबसे भन्दा पुच्छर बारी यही होइन त हाम्रो? अनि यही होला नि त त्यसो भए। अनि अर्को ठाउँ छ त बारी हाम्रो? के भन्छ हौ मलाई, तिमी नै त थियौ। झोला चाहिँ यहीँ बाँध्नु पर्यो। सानो पनि सानो मान्छे हाम्रो यसरी घाँस काटेको एकजना पनि संसारमा घाँस काट्दो रहेछ है। मोबाइल हातमा लियो उभिएको उभिएकै होइन। यस्तो घाँस काट्ने मान्छे अहिलेसम्म देख्नु भएको छ तपाईँहरू? पुरै भोइस अफ नेपाल हेर्दै घाँस काट्ने मान्छेहरू। आमा फिल्डमा छ क्या गीतमा, आफै हाँस्दैछ पनि। ओ आमामा के मजा हो यो, के मजा। घाँस चाहिँ पुरै गीतको उमा आयो, गीतमा डुबिरहेको छ है। यो राम्रो गीत गाउँदैछ होला, आफूले हाँस्दैछ पनि। आमामा चाहिँ बारी पुगेर नि घर हिँडेको, या त अलिअलि नै घाँस लग्यौँ। निक्लिँदा त मन जस्तो मुटु ढोक ढोक, कलेजो फ्याट फ्याट हुन्छ त। यस्तो पारा होइन। हजुर जाउँ न, जाउँ न, जुत्ते भनेको होइन, अघि अघि अघि
पाइन्छ। भिडियो चल्छु न। भिडियो भिडियो न।
आयो आयो
भिडियो।
आयो मसाले ओ मम्मी आयो मसाले ओ मम्मी
रुको जरा, सबर करो, बोला धक्का बुक्की।
ओ मम्मी
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
घाँस घाँस जुत्ता जुत्ता साथीहरू यस्तो भयो। यो मान्छेले मलाई कुटेको छ आज जुजुङ भनौँ अगाडि चाहिँ होइन, अनि लास्टमा त उसले मलाई डेम कि डेम कुटेको छ। घाँस टेकेर ढुट्टै भएछ साथीहरू। झारो उखालेर भेट्छु तपाईँहरूलाई। ए म त थाकेँ हौ, मलाई उखालिदिने तपाईँले यहाँ मलाई साह्रो हल्लाएर मेरो रिगाटै घुमेकोमा सुत्छु ल। ल साथीहरू, हामी चाहिँ घाँस पनि उखाली, यहाँको झार उखालिसकेर घाँस गाईहरूलाई दिएर पनि हामी अब जान्छौँ घर। हाम्रो के बस्यो
लु टन्न खुवाइयो है घाँस।
मेरो आमा हेर्नु त के बस्यो, सिगानै आयो मेरो। टाइम चाहिँ अब घर हिँडेको। म त के पसेको के पसेको त्यो मान्छेको हाँसमा आँसु आएपछि नाकमा चाहिँ किन सिगान आउँछ होला नि साथीहरू?
हटस्पट अन न।
त्यही मैले पत्ता लगाउनु नसकेको कुरा। आँसु आइसकेपछि नाकमा पनि सिगान झरिहाल्छ त।
तेलमी भेस्ट 11 2100 2100को भेस्ट लाउनु खोज्दैछ केटाहरूले।
के भयो अरे? केमा एनिभर्सरीमा जागिर चाहिँ ए तलब चाहिँ कति 30,000 पनि आउँदैन, 2100को भेस्ट लाउने, त्यो चाहिँ औकातभन्दा माथिको कुरा भयो है साथीहरू, अलिक औकातभन्दा मुनिको हेरौँ।
एनिभर्सरी राम्रो हो नि त, ब्रान्ड हो नि त ब्रान्ड।
केल्मीकै लाउनु पर्ने अरे त। कहिले एनिभर्सरी? ए मङ्सिरमा आइसक्यो नि। या हाम्रो बिहेको एनिभर्सरी मनाएको छैन, तपाईँको जागिरको वर्षै पछि एनिभर्सरी मनाउनुहुन्छ। के भन्नु र खोइ। साथीहरू हामी चाहिँ घरमा आइयो अनि घाँस काटेर आयो, बस्यो। अनि अहिले भिडियो चाहिँ खाना साना पकाएर खाएर पनि सुत्न बसेको। आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नु होला ल, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। बाई।